डेमोक्रेटिक पार्टीभित्र डेमोक्रेटिक एक्सर्साइजमा सहभागी भइसकेपछि त्यो म्यान्डेटलाई त मान्नु पर्यो नि त। अब यहाँ चाहिँ कस्तो छ भने मैले चाहिँ त्यो म्यान्डेट मान्यो भनेर यहाँ कपाल दुखाइछ सब। अब दोस्रो आन्तरिक निर्वाचन सकियो, तर यहाँ चाहिँ अब कसैलाई त छ नि त। यो नेपाली कङ्ग्रेस पार्टीभित्र पनि यो चाहिँ के छ भने राष्ट्रिय राजनीतिमा त छ, पार्टीभित्र पनि एक थरी कस्ता छन् भन्दाखेरि गणेशमान सिंहको परिवार चाहिँ के हो भन्दाखेरि खालि चाहिँ गणेशमान सिंहले गरे जस्तै यो चाहिँ के छ भन्दाखेरि त्याग गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, कोर्रा खानुपर्छ, जेल जानुपर्छ। अधिकार दिलाइसकेपछि त्यो अधिकार चाहिँ गणेशमान सिंहको परिवारले कसैले उपभोग गर्न पाउँदैन, अरूलाई मात्रै दिनुपर्छ भन्ने एउटा जमात यहाँ यो चाहिँ के काठमाडौँमा पनि छ, भक्तपुरमा पनि छ र देशव्यापी रूपमा चाहिँ छ। सिंहले उठाएको यो प्रथम मुद्दा हामी मान्दैनौँ भनेर भनेको हो कि होइन? के हो त्यो? मत त हालेको छ नि त महाधिवेशन प्रतिनिधिहरूले। अनि चाहिँ चुनावमा भाग लिने या मैले पनि यो आठौँ महाधिवेशनमा जस्तो मैले भनेअनुसार भएन भनेर कि विरोध गरेर हिँड्ने कि मैले मान्ने? डेमोक्रेटिक पार्टीभित्र डेमोक्रेटिक एक्सर्साइजमा सहभागी भइसकेपछि त्यो म्यान्डेटलाई त मान्नु पर्यो नि त। अब यहाँ चाहिँ कस्तो छ भने मैले चाहिँ त्यो म्यान्डेट मान्यो भनेर यहाँ कपाल दुखाइछ सब। अब दोस्रो मुद्दा मेरो चाहिँ के छ भने विधि सम्मत, नियमसम्मत र संस्थागत हुनुपर्छ भनेर मैले चाहिँ धेरै अगाडिदेखि उठाउँदै आएको, यसबाट पनि उठाएको। त्यसमा चाहिँ सेकेन्ड राउन्डमा चाहिँ जानु अगाडि चाहिँ शेरबहादुरजी अब मेरै अब घर चाक्सीबारीमा चाहिँ आएर उहाँले चाहिँ भन्नुभयो, तिमीले चाहिँ 13औँ महाधिवेशनपछि म सभापति भएपछि केन्द्र कार्य समितिदेखि लिएर सबै ठाउँमा पार्टीलाई विधि सम्मत, नियमसम्मत, संस्थागत गर्नु पर्यो भनेर तिमीले चाहिँ भन्दै आएको। प्रकाश, मेरो चाहिँ यो चाहिँ अन्तिम पटक हो, म चाहिँ फेरि उठ्न पाउँदिनँ। दोस्रो राउन्डमा चाहिँ के छ, मलाई चाहिँ धेरै मत अब नपुगेको पनि होइन, सबभन्दा बढी मत मैले लिएको छु। मलाई चाहिँ के छ महाधिवेशन प्रतिनिधिहरूले चाहिँ अब सबभन्दा बढी मत दिएको हुनाले मलाई नै रुचाएको छ। दोस्रो राउन्डको मतमा चाहिँ तपाईँले चाहिँ मलाई सहयोग गर्नुहोस्, म चाहिँ तपाईँले उठाएको यो विधि सम्मत, नियम सम्मत र संस्थागत रूपमा पार्टी चलाउनलाई म काम गर्छु भनेर उहाँले भनेपछि मैले चाहिँ के छ भन्दाखेरि त्यही यो मिटिङ सकिन साथै मैले त्यहीँबाट चाहिँ सबैलाई चाहिँ अपिल गरेँ र उहाँले पनि के भन्नुभयो भन्दाखेरि मेरो कार्यशैलीमा म परिवर्तन गर्छु, पार्टीलाई विधि सम्मत, नियमसम्मत सबैलाई चाहिँ मिलाएर लग्छु भनेर उहाँले बोल्नुभयो नि। अब सेकेन्ड राउन्डमा चाहिँ भोट दिइसकेपछि यहाँ चाहिँ के भयो भन्दाखेरि शेरबहादुरजी निर्वाचित हुनुभयो। निर्वाचित भइसकेपछि अब यहाँ चाहिँ फेरि चाहिँ अब बहाना चाहिँ एकातिर छ, तर अब यहाँ चाहिँ कस्तो भन्दाखेरि महाधिवेशन सकिसक्यो, पार्टीभित्रको आन्तरिक निर्वाचन सकियो, तर यहाँ चाहिँ अब कसैलाई त छ नि त। यो नेपाली कङ्ग्रेस पार्टीभित्र पनि यो चाहिँ के छ भने राष्ट्रिय राजनीतिमा त छ, पार्टीभित्र पनि एक थरी कस्ता छन् भन्दाखेरि गणेशमान सिंहको परिवार चाहिँ के हो भन्दाखेरि खालि चाहिँ गणेशमान सिंहले गरे जस्तै यो चाहिँ के छ भन्दाखेरि त्याग गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, कोर्रा खानुपर्छ, जेल जानुपर्छ। अधिकार दिलाइसकेपछि त्यो अधिकार चाहिँ गणेशमान सिंहको परिवारले कसैले उपभोग गर्न पाउँदैन, अरूलाई मात्रै दिनुपर्छ भन्ने एउटा जमात यहाँ यो चाहिँ के काठमाडौँमा पनि छ, भक्तपुरमा पनि छ र देशव्यापी रूपमा चाहिँ छ।